आज अब यो पल शाह समेतको मुद्दाको बहसको ऊ सकिएको छ, थुन्चेक बहस सकिएको छ। थुन्चेक बहसमा 11 जना 12 जना जति पल शाहको तर्फबाट र जाहेरवालको तर्फबाट पनि 8-9 जना साथीहरूले बहस गर्नुभयो। यस क्रममा करिब करिब 11 र 8-9 भनेपछि करिब 20 जना कानुन साथीहरूले बहस हिजो र आज गएर बहस सकिएको छ। र बहस पछाडिको आजको थुन्चेक आदेश हो। थुन्चेक आदेश भनेको तिनवटा आदेश हुन्छन्। एउटा पहिलो भनेको थुनामा राख्ने कि नराख्ने, थुनामा राख्ने, दोस्रो धरोटी माग्ने, तेस्रो शुद्ध तारिकमा छोड्ने। तिनवटा आदेशहरू बहस सकिएको छ। अब यो आदेशहरू हुन बाँकी छ। यो आदेशहरू सबै कानुन व्यवसायको बहस सकिएका छन्। मिसिल सम्बन्ध तत्काल प्राप्त प्रमाणहरू जो मिसिलमा छन् त्यो प्रमाणहरूको मूल्याङ्कन र सबै कानुन व्यवसायको बहस गरले उठाएका कुराहरूलाई सबै हेरेर मान्य न्यायाधीशबाट आदेश हुन बाँकी छ। अब
यहाँले चाहिँ कस्तो कस्तो चाहिँ प्रमाणहरू पेस गर्नुभयो, के विषयहरू जोड
यस्तो छ, हेर्नुहोस्, अब यो हामी एउटा तपाईँले हेर्नु, म त पल शाहको तर्फबाट उपस्थित बहस पैरवी गर्न आएको मान्छे हो म। त्यसैले पल शाहको तर्फबाट मुद्दाको बहस पैरवी गरिरहँदा यो घटना आफैमा फेब्रिकेट हो, नक्कली हो, यसलाई त्यो किसिम उठाइएको हो भन्ने कुरा यथेष्ट प्रमाणहरू छन्, त्यही यथेष्ट आधारहरू छन्, त्यही हामीले त्यसलाई स्पष्ट पारेका छौँ। किन कसरी के छ भन्ने कुराको सन्दर्भमा सबैभन्दा पहिला हेर्नुहोस्, यो घटना धेरै पछि भएको छ। घटनाको 10-11 महिना पछाडि घटनाको उठान गरिएको छ। योभन्दा यो तनहुँमा भएको घटना 10-11 महिना अगाडिको भनिन्छ भने 1/14 78 1/14 को भनिन्छ भने 77 9/10 को घटना पोखराको भनिन्छ। 77 9/10 को घटना पोखराको घटना 77 9/10 को हो भने एक वर्षभित्रमा जाहेरी परेको छैन। त्यो सक्यो, टुङ्गियो। त्यो पहिलोको चाहिँ जबरजस्ती नहुने अनि पछि जबरजस्ती हुने जाने हुन्छ र, होइन? त्यसैले पहिलो घटनालाई जबरजस्ती होइन सरकारले छोडिसक्यो, त्यसलाई छोडिसक्यो सरकारले, हदम्याद पनि छैन, मुद्दा हुने अवस्था पनि छैन भने पछिल्ला घटनाहरू ल्याउँदाखेरि चाहिँ पटक पटक भनी पटक पटक भनेर पाइँदैन। त्यसैले के देखिन्छ मिसिल प्रमाणबाट? हामीले मिसिल प्रमाण हेर्ने हो, हेर्नुहोस्, कागजात हेर्ने हो। कागजात हेरेर हामीले बोल्दा हामीले आफ्नो बहस गरेका छौँ। त्यसैले एउटा पटक पटक गऱ्यो, पटक पटक गऱ्यो, मनोगत कुराहरू के होइन। कुनै प्रदीप थापा भन्नेको इष्टमित्र घरमा बसेको छ कोठा लिएर, दुईजना पल थापा दुईजना सँगै सुतेको छ, पल शाह र ऊ सँगै सुतेका छन्। इष्टमित्र घरमा बास भन्न म गएको छु, केटीलाई अर्कै कोठामा सुताइएको छ। अनि राति उठेर उसो मेरो इष्टमित्रको श्रीमती छन्, छोराछोरी छन्, को ढौडे ढक ढकन जान्छ? कोही जान्छ? जाँदैन नि। यस्ता कुराहरूलाई गयो गरियो भनिन्छ। हेर्नुहोस् है, यतिसम्म कि त्यसलाई त्यो फाली त्यो गरिसकेपछि जुन त्यो बिरियाहरू पर्दामा फालियो भन्छ। पर्दा कहाँ छ? झ्यालको पर्दा, पर्दामा फालियो भन्छ, पर्दा छैन, तल्ला कहाँ? तल्ला पनि छैन। यावत कुराहरूले के देखाइरहेको छ भने घटना फेब्रिकेट हो, नक्कली हो, कुनै बदरियतपूर्वक कहीँ कसैले उचालेर यो घटना ल्याइएको हो। त्यसैले पल शाहलाई थुन्न मिल्दैन। अहिले तारिक मुद्दा प्रस्तुत गर्नु धेरै आधार कार्ड प्रस्तुत गरेका छौँ। हेरौँ, अब सम्बन्धित अदालतबाट जे आदेश आउँछ हामी मान्दछौँ।
Thank you.
सम्भवतः आजै आउन सक्छ। हस्।